Welcome back to my new vlog साथीहरू, स्वागत छ तपाईँलाई मेरो नयाँ युट्युब च्यानलमा। साथीहरू अब मौरी भागैछ कि, मौरी भाग्ने सिजन आयो। अब मौरी भागेर थाहै पाइन्न कि। अब हेर्दाखेरि मेरो छिमेकी सरले चाहिँ भेटाएर कहाँनिर छ, कहाँ छ, यहीँ हो कि, यसको वासस्थानै यहीँ हो कि, पहिल्यैदेखि यहाँ चाहिँ यहाँ यहीँ हो कि, सधैँ यहीँ आउँछ।
घार फुटेर हिँड्यो त।
अहिले हिँड्नु होइन, हिजो गयो
हिजो यतिखेरै आएको र अब
घार फुट्यो कि घार फुटेछ।
अब त घार फुट्ने बेला भयो कि।
यो खिचिदिएपछि जान्छ हो, यो खिचेपछि जान्छ के हो?
आउँछ आउँछ।
गाह्रो लाग्ने होला र यसरी कहाँबाट आउँछ र?
अब मैले खिचेँ, अब ल अब जान्छ कि हो। कौनो घरबाट फुटेको भन्ने कुरो पत्ता लगाउनु पर्ने भयो साथीहरू। अब जहिले पनि यहीँ हो क्या आएर बस्ने। अब यसलाई चाहिँ घरमा हाल्नुपर्छ साथीहरू। यतिखेर यहाँ हिजो साथीहरू अब भाग्ने मौसम है, अब कहाँको भागो भन्ने कुरो अब विभाजन गर्न चाहिँ पाइएन। आज त म दुई तिनवटा घर विभाजन गर्ने छु। अब साथीहरू मैले यो खोपामा हाल्दैछु, अब सफाइ गर्दैछु। अब अरू ठाउँ छैन कि मेरो, यो खोपामा हाल्ने हाल्छु मैले। अब घुम चाहिँ अब नभएको अवस्था छ अहिले। मैले माथिबाट तुनेको फलेक चाहिँ टाँसिदिएको छु। मेरै मौरी हुन्, धन्यवाद भन्नुपर्छ उहाँलाई। साथीहरू यो चाहिँ रानीगेट साथीहरू, रानीगेट। यसलाई चाहिँ फेरि अब त्यसलाई त्यो दुलामा चाहिँ यसरी फिट गर्नुपर्ने हुन्छ। अब काम चाहिँ यसमा यो दुला साथीहरू, यसमा यसरी पहिला फिट गरेको थिएँ, यसलाई अब रातमा यसरी फिट गर्नेवाला छु। अब यसरी हतार हतार मन पर्यो। अब त्यो भाग्न पनि सक्छ साथीहरू है, हावा चलेको छ, अब नपनि भाग्न सक्छ। अब पानीले रातमाटो मुछेर यसरी त्यो साथीहरू मैले यसरी फिट गर्छु रानीगेट। यसरी फिट गर्नु एकदम राम्रो हुन्छ कि, रातमाटाले बोल्लोमा फिटिङ गरिदिने, यसरी लिपलाप पारेर चट्ट पारेर। ल साथीहरू फिक्स भयो, यो एकदम फिक्स भयो। कता भाग्यो कि यसले फेरि हेरिरहनुपर्छ कि, हेरिरहनुपर्छ है साथीहरू। यहीँ छ, यहीँ छ एउटा मौरीको र चाका, पुरानो ताला लहरमा त झुन्डाउने पनि छु कि आज यसबाट। यो मौरीको चाका चाहिँ है साथीहरू। ओ यो चाहिँ एकदमै अल्छी मौरी भयो कि यो। मैले अब एउटा चाका खाली चाका दिन साथीहरू म है। यो चाका हामी यो चाका चाहिँ त्यहाँ फिटिङ गरिदिनेछौँ। फिटिङ गरेपछि अझ पनि राम्रो के म तपाईँलाई देखाउँछु है। यसरी यहाँ फिट गर्ने हाल्छु, यसरी गर्ने साथीहरू। थो
Don't worry.
सबै निकालेछु फेरि मैले।
मौरी ल्याउने छौँ एकछिनमा।
थुई यहाँ
ओहो
खत्तम बर्बाद भयो नि यार। I am so very sorry man.
Holding गर्ने हो क्या?
No problem, we can keep it like this, no problem, easily. साथीहरू दुर्भाग्यवश एउटा यो ऊ भाँच्यो के छिनो खसिहाल्यो। अब यसलाई म अर्को आइडियाले अब यसलाई यो चाका दिनको लागि त अब केही न केही गर्नु पऱ्यो। त्यसलाई म बाँधिदिँदैछु कि अब यस्तै राखेर त हुन्छ हुन त, तर पनि के हुन्छ नि मौरी यता चढ्यो भने अब त्यसलाई फेरि बोकेर यता फाल्छन्, यता भत्किन सक्छ यो। त्यसलाई यसरी बाँधिदियो भने यो केराको रसा लिएर मैले बाँधिदिन्छु है साथीहरू।
पछि लहर जोड्छन् त्यसलाई माथि।
त्यसलाई माथि लिएर त्यहाँबाट ऊ काम गर्दै जान्छन् कि।
हामी चाहिँ यहाँ उता मौरी ल्याउन जाँदैछौँ। पुसे चाहिँ यहाँ हुनुहुन्छ, एउटा टोपी लगाउनुहुन्छ, बस एउटा टोपीमा उठाउनुहुन्छ सक्नुहुन्छ। जहिले यहीँ आएर बस्नु रहेछ कि फेरि।
हेर्नुहोस् है सडक्क लाएर साथीहरूलाई हेर्नुहोस् है, यस्तो प्रकारले आएर बसिरहेको छ। अब झ्याप लाएर म उठाउँछु एकै फेरामा। यो चाहिँ ल्याइयो साथीहरू, अब लगाएर हालिन्छ है। छोड्नुहोस् है, छोड्नुहोस्।
हामी चाहिँ फाइनल्ली यहाँ आइसक्यौँ।
यो ठाउँमा साथीहरू है। अब यसलाई के गर्नुपर्छ भने एकछिनमा यसलाई यहाँ खन्नुपर्छ। अब एकछिनलाई यो टोपीसितै म यहाँ राखिदिन्छु क्या भाइ, थाहा छ? यसरी
धेरै टोक्न या
यहाँ राखिदिन्छु म, होइन? यो फलेक। अनि साथीहरू फेरि म यहाँलाई अहिले साँझ फेरमा आएर यसलाई म फेरि उ गर्छु, ननिस्किने तरिकाले यिनीहरूलाई म लिप्नुपर्छ। त्यो टोपीबाट निस्किन्छन् उनीहरू, अनि बेलुकीसम्म उनीहरू त्यो ठाउँमा गएर बसेको हुन्छ। माथि त्यो चाकामा उनीहरू गएर झुनिरहेको हुन्छ। अनि त्यसपछि म त्यो सामान त्यो टोपीमा झिकिदिन्छु। अहिले उडाउने सब फेरि बाहिर आउँछन् साथीहरू है। त्यो कारणले गर्दाखेरि छिमेकीलाई धन्यवाद भन्नुपर्छ। उतापट्टि मैले रानीगेट लगाइदिएछु, गएर हेर्दा
रानीगेट हामीले चाहिँ लगाउनु पर्छ, किनकि अब रानीगेट भएन भने जान सक्ने सम्भावना बढी हुन्छ। यस कारणले यो हामी पुसैले बनाइसक्नु भएको छ होइन। यस्तो चाहिँ तपाईँहरूले बनाउनु पर्छ, किनकि अब रानी भाग्छ नि त, यहाँदेखि रानी निस्किन सक्दैन। त्यही भएर हामी चाहिँ यो चाहिँ बनाउनु अनिवार्य रूपमा छ। त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो फिनिस भइसक्यो। अब यसको बेलुकातिर फेरि हामीले खोलेर हेर्छौँ हामीले।
तपाईँलाई फेरि यसको साँझ पनि यसको बताउँछौँ हामी साथीहरूलाई है साथीहरू। फाइनली गाइस कम्प्लिट मैले बन्द गरिसकेँ। अब साँझ एकचोटि साँझ पख हामी यसलाई हेर्नेछु। त्यसपछि साँझ ऊ एकदमै आफ्नो माथि आफ्नो ठाउँमा गएर बसेको हुन्छ। यसरी प्याक भइसक्यो यताबाट पनि। अब यो मौरीलाई मैले लगभग एक महिना साथीहरू खोल्नु हुँदैन है। मैले फेरि 15 दिनमा खोलिदिएको, अनि उनीहरू सरर उडेर गए, आकाशतिर उडेर गयो। त्यसरी हामी यसरी फेरि आफ्ना खोपाहरूलाई युज गर्न सक्छौँ है। भएका थुप्रै खोपा हुन सक्छन् हाम्रा, त्यो खोपामा ल्याएर हामी त्यसरी त्यो मौरीलाई राख्न सक्छौँ साथीहरू है त। त हुन्छ साथीहरू, अर्को भिडियोमा फेरि भेटौँला। तब तकको लागि बाई बाई।